यो अहिले जुन हजुरको पछाडिपट्टि यसरी सुन्दर कलात्मक तरिकाले बनिरहेको एउटा हामीले गुम्बा देखिरहेका छौँ। यो गुम्बाको बारेमा एकचोटि हाम्रो दर्शक श्रोताहरूलाई केही जानकारी गराइदिनुको लागि मैले हजुरलाई हार्दिक अनुरोध गरेँ।
हजुर, अब यो गुम्बाको नाम चाहिँ साउँदोबारी भन्छ यो। अनि यो चाहिँ के छ विषय के हो भने गुरु रिम्पोछेको दरबार अनि साउँदोबारी भन्छ हामी लामा भाषामा। त्यो बनाएर अब 4 वर्ष भयो अनि अहिले बनाउँदैछ, रङरोगन गर्दैछ। त्यसको लागि नै हामी अहिले यसको काममा लागिरहेको छ। अनि दर्शकहरू आउनुहुन्छ, लामाहरू आउनुहुन्छ, खेम्बो टुल्को लामाहरू आएर पूजा गर्ने। अब गुरु रिम्पोछेको यो तीर्थस्थलको नाम चाहिँ पद्मसम्भव है। हामीले चाहिँ अब लामा भाषाबाट चाहिँ छुमी झान्छु भन्छ। अब हामी नेपाल भाषा भने चाहिँ ऋगेश्वर महादेव भन्ने दुइटैले मान्ने ठाउँ, यो धेरै पवित्र ठाउँ हो। यो कारणले गर्दाखेरि अनि यहाँ ठुलो पवित्र ठाउँ यो दुइटैले यो अब यो मन्दिर बनेपछि धेरै पर्यटक आउनुहुन्छ, लामा हाम्रो बुद्धिस्ट हिन्दू सबै आएर पूजापाठ गर्ने ठाउँ हो। ध्यान तपस्या गर्ने त्यसको लागि बनाउँदैछ भन्छु म। अनि
जस्तो यो गुम्बा यसरी बनिरहेको रहेछ, यो बन्न थालेको चाहिँ कति समय भयो?
अहिले 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
अनि जस्तो अहिले त यो अत्यन्तै सुन्दर तरिकाले अनि हेर्दाखेरि पनि अत्यन्तै लोभलाग्दो ढङ्गले यो गुम्बा निर्माण भइरहेको रहेछ। यो 4 वर्ष पहिला चाहिँ यहाँ कस्तो खालको गुम्बा थियो कि अथवा यहाँ कुनै खाली जग्गा थियो कि के थियो यसमा?
हजुर, अब यो के हो, पहिले सानो एउटा गुम्बा थियो मेरो बुवाले बनाएको होइन। अनि त्यो गुम्बा चाहिँ भूकम्पले भत्कियो अनि अहिले नयाँ बनाएको हो। त्यस कारणले गर्दा पहिले परम्परादेखि नै गुम्बा छ यो ठाउँमा। अनि यो भूकम्पले भत्कियो, अनि भत्किएपछि अहिले नयाँ बनायो। यसको नाम चाहिँ साउँदोबारी गुम्बा भन्छ। अहिले बनाउँदैछ, अझ पनि 1.5-2 वर्ष लाग्छ भन्छु म।
अनि अब जस्तो यो अत्यन्तै सुन्दर ठाउँ अनि यो शान्त ठाउँमा यसरी गुम्बा निर्माण भइरहेको रहेछ, यो ऐतिहासिक ठाउँ पनि रहेछ। अब यो गुम्बा बाहेक यस एरियामा चाहिँ ऐतिहासिक कुराहरू चाहिँ के के रहेका छन्?
अब यहाँ अरू बेसी कुरा के छैन। अब तल हजुर तल जानुभयो भएन महादेव।
छैन, छैन।
अब यहाँ विशेष कुरा के छ भने यहाँ महादेव, अब महादेव हामी चाहिँ छुमी जान्छौँ भन्छ। पद्मसम्भव आएर पहिले तिब्बत जाने क्रममा भारतबाट आएर त्यहाँ तपस्या बस्नु भएको होइन। त्यो बेलामा पानी छैन, गुरु रिम्पोछेले त्रिशूल हानेर पानी निक्लेको विशेष यही हो। अनि यहाँको चाहिँ अब महत्त्व भने यो जल हो। यो जलको लागि आउने हो। यहाँ चाहिँ हाम्रो बुद्धिस्टहरू चाहिँ पद्मसम्भवको जल यो पिउने, नुहाइ धुवाइ पाप सबै कट हुन्छ भन्ने सबै शास्त्रमा लेख्नु भएको छ। त्यसको विश्वासले आउने हो भन्ने।
भनेपछि यहाँदेखि तल जुन त्रिशूलले हानेर पानी निकालेको भनेर यहाँले भन्नुभयो, त्यहाँ चाहिँ कस्तो अथवा कुवा छ अथवा कुण्ड छ कि धारा छ कि त्यहाँ चाहिँ के छ त्यहाँको?
हजुर। हजुर, त्यहाँ कुवा कुण्ड छ। पद्मसम्भवले त्रिशूल हानेको ठाउँमा कुण्ड छ। त्यसो उहाँको पानी आएको कुवामा एउटा सानो एउटा पल छ, त्यहाँबाट पानी आउनु। यो जल चाहिँ अमृत जल भनेर हाम्रो लामाहरूको शास्त्रमा लेखेको छ। यहाँ गुरु रिम्पोछे छुम्मी झ्याङजु धिजी छु भन्छ। छु भनेको पानी भयो, धिजी भनेको त्यो चाहिँ अमृत जल भन्ने यसको लागि आउने हो। जल भए अर्को माथि अलिकति जानुपर्छ माथि, अनि पद्मसम्भवको आकार हुनुहुन्छ आफै फेस नेचुरल। यो पनि अब यो यहाँको महत्त्व पनि पद्मसम्भवको एउटा आकार अनि त्यो जल, यो दुइटै हो। अब ऋगेश्वर महादेव भन्ने पद्मसम्भव भन्ने सबैले धेरै पवित्र ठाउँ। यहाँ आएपछि के छ भने सबैले पूजापाठ गरेपछि आफूले चिताएको सबै सम्पूर्ण सिद्धि प्राप्त हुन्छ भन्ने।
हजुरले यो बोलिरहनु भएको पवित्र शब्द विभिन्न ठाउँबाट हेरिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने म सर्टकटमा है, अब यो दर्शकलाई अब त्यहाँबाट अब आउने पनि लाखौँ मान्छे आइसक्यो, नआउने भविष्यमा कति छ होइन हाम्रो नेपालमा, त्यो पनि आएर यहाँ पूजापाठ गर्नु के गर्नु आउनुहोस् भनेर म बिन्ती गर्छु।
हुन्छ, अन्तिममा हजुरको परिचय।
हजुर, अब मेरो नाम चाहिँ निमा लामा। हामी त्यहाँको ऋगेश्वरको महादेवको थानको हामी पुजारी नै हो। तपाईँ हजुरले सोध्नुभयो त्यो पनि राम्रो, मैले खुसी लाग्यो, धन्यवाद छ भन्नु।
अनि यो जुन ठाउँको नाम चाहिँ कुन जिल्लामा पर्छ, कुन वडामा पर्छ?
ए यो चाहिँ मकवानपुर जिल्ला थार नगरपालिका वडा नम्बर 4 नम्बर पर्छ ऋगेश्वर महादेव थान चाहिँ। हजुर।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ त गुरु।
हजुर, धन्यवाद हजुरले धेरै धेरै धन्यवाद।